धेरै माया गर्नुहुन्छ श्रीमानले पनि, अब धेरै बुझ्ने छु म त, धेरै भा'ग्यमानी रैछु है, तिमी जस्तो श्रीमती पाएँ भन्नुहुन्छ कि। हाँसो मजाकमै भन्नुहुन्छ, तर मनमा त धेरै कुराहरू छ नि त उहाँको। अब पहिले दुःख पाएको भएर अब अहिले चाहिँ अब त्यस्तै हुनुहुन्छ, माया गर्नुहुन्छ धेरै।
धेरै मैले मनपर्ने, धेरै माया गर्ने श्रीमती पाएँ, यसमा खुसी छु भन्नुहुन्छ?
हजुर, एकदम खुसी छु भन्नु।
डराउनुहुन्छ कि हुन्न नि परदेशमा पहिलो घरबार बिग्रियो भनेर कहिले काहीँ रमाइलै रमाइलोमा भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, भन्नुहुन्छ, भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अब के भन्छ अरे, तिमी मलाई छोडेर नगए, तिमी त सानै छौ के अरे, सानै उमेर छ तिम्रो, अनि मलाई छोडेर नजानु है, म त पहिले पनि दुःख पाएको मान्छे हो, अब मलाई कहिले पनि दुःख नदिनु, धोका नदिनु, अब एकपल्ट घरबार बिग्रिसक्यो, अब म त मेरो आश भरोसा भनेकै तिमीमै छ भन्नुहुन्छ।
ए, भनेपछि तपाईँले चाहिँ के भन्नुहुन्छ? त्यसको जवाफी मायाका शब्दहरू कसरी प्रहार गर्नुहुन्छ?
मैले चाहिँ हुन्छ त्यस्तो केही पनि नसोच्नु है, म त अब घर धानेर बसिरहेको छु, अझै पनि घर धान्ने छु, म जिन्दगीभरि म हजुरको साथ दिनेछु भन्छु।
त्यसपछि फोन राख्नुहुन्छ होइन त?
हजुर।
अनि जी होस्, एकअर्काको खुसी छ। कतिको उमेर फरक छ तपाईँ र तपाईँको श्रीमानको?
हाम्रो चाहिँ 7-8 वर्षले।
8 वर्षले।
हजुर।
तपाईँ कान्छी हुनुहुन्छ?
हजुर।
भनेपछि अलिकति जेठो श्रीमान, बुझेको श्रीमानसँग बिहे गरेपछि सुख पाइन्छ भन्नेले होइन?
हजुर। हजुर, मेरो धारणा नै त्यही हो मेरो।
सानैदेखि?
हजुर, सानैदेखि भन्दा पनि अब जब जिम्मेवारी अब थाहा पाइयो नि त, अब यस्तो भएपछि यस्तो हुन्छ भनेर जब आफूमाथि जिम्मेवारी थपिने, जति ठुलो उमेर हुँदै गयो त्यति आफूमाथि जिम्मेवारी भारी हुँदै जान्छ। अनि त्यो जिम्मेवारीले पनि सिकाउँछ कि कस्तो मान्छेसँग जिन्दगी बिताउँदा राम्रो हुन्छ अनि कस्तो मान्छेसँग घरबार गर्न सकिन्छ गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ जिम्मेवारीले नै सिकाउँदो रहेछ। सो मैले चाहिँ त्यही जिम्मेवारीलाई सम्झेर नै निर्णय लिएको।
तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, अब एउटा सन्देश दिनुहोस् त उहाँलाई तपाईँको।
म चाहिँ के भन्न चाहन्छु भने श्रीमानलाई चाहिँ अब परदेशमा हुनुहुन्छ, आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। परदेशमा कोही पनि आफ्नो हुँदैन, सबै बिरानो हुन्छ। परदेशमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्। मेरो घरको बारेमा केही चिन्ता लिनु पर्दैन, घरमा त म छँदैछु, बुवा आमा अनि छोराछोरीलाई हेर्दै गर्ने त म छँदैछु। परदेशमा हुनुहुन्छ, बस आफ्नो ख्याल गर्नु, टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, त्यही भन्न चाहन्छु।
टाइममा पैसा पनि पठाउनुहोस्
हजुर, टाइममा पैसा त चाहिन्छ त।
होइन, घर खर्च चलाउन, यसै गरी माया गर्दै गर्नु होइन,
हजुर हजुर हजुर, जिम्मेवारीले भारी बोकेर गइसकेपछि त अब पैसाको कारोबार त अब आफ्नै हातमा हुन्छ नि त श्रीमानलाई पनि। अनि त्यही भएर चाहिँ अब राम्रोसँग कमाउनु होला अनि ढुक्क हुनुहोला, यताउति केही गर्छ कि भनेर चाहिँ केही पनि सोच्नु पर्दैन भन्न चाहन्छु।
ढुक्क हुनु होला होइन।
मेरो श्रीमानज्यूलाई धेरै सम्झिरहेको छु।
जस्तो नि धेरै सम्झना छ होइन त?
हजुर।
अनि म चाहिँ भिडियोमा यसरी मेरो अन्तर्वार्ता लिन आउनु भएको छ भनेर खबर गर्नुभएको थियो कि थिएन हजुरले?
मैले खबर गरेको थिएँ, अब आउनुहुन्छ भने हुन्छ, केही छैन, बोलाऊ भन्नुहुन्थ्यो, अनि त्यही भएर सल्लाहले नै मैले बोलाएको।
आफ्नो श्रीमान देश छोडेर टाढा हुँदाखेरि एउटा श्रीमतीको मनमा के कस्ता कुराहरू खेल्दो रहेछन्, कतिको मन दुख्दो रहेछ, सँगै भएको भए हुन्थ्यो भन्ने?
हजुर, अब सँगै भएको भए त हुन्थ्यो त लाग्छ नि जसलाई पनि, श्रीमती भइसकेपछि श्रीमानसँग टाढा हुने मन त कसलाई लागेको हुन्छ र, तर जिम्मेवारीले थिचोमिचो पारिसकेपछि त अब परदेशिन त बाध्यता हो। अनि त्यही सोचेर नै मन बुझाउन सक्नुपर्छ प्रत्येक श्रीमतीहरूले।
त्यही भन्नुहुन्छ।
हजुर।
हामी पनि, हाम्रो पनि पालो आउँछ बुढा, हामी पनि सँगै हुने दिन आउँछ, कमाउने उमेरमा कमाउनु पर्छ भनेर भन्नुहुन्छ होला।
हजुर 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 भन्छु। हजुर, अब अहिले कमाउनु के अरे, अब रमाउने उमेर त पछि छँदैछ नि, अब अहिले उमेरमा कमाए त बुढेसकालमा सँगै बसेर रमाउला नि भनिदिन्छु।